हाई एभ्रिवान, नमस्ते। मेरो आजको ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी सोमबारे व्रतको अन्तिम दिन मन्दिर जाँदैछौँ। खासमा चाहिँ अन्तिम श्रावणमै पर्नुपर्ने हो। यो कारण चाहिँ तिथिको घटबटको कारणले भाद्र 3 गते अन्तिम सोमबार परेको छ। हामी मन्दिर जाँदैछौँ। मन्दिर प्राङ्गणमा पनि हामी पुगिसक्यौँ। यहाँ हजुरहरूले मन्दिर देख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू पनि यहाँ महिला दिदीबहिनीहरू पनि आइसक्नु भएको छ। सबै पूजापाठ गर्नमै बिजी हुनुहुन्छ आफ्नो काममा। कतिजनाले चाहिँ फोटोसोटो पनि खिच्दै हुनुहुन्छ, पूजा गरिसकेर हुनसक्छ। अब हामी चाहिँ मन्दिर परिक्रमा गर्दैछौँ। लेफ्टतिरबाट गर्नुपर्छ। आमा अगाडि अगाडि जानुभएको छ, म चाहिँ पछाडि पछाडि मन्दिर घुम्दै हजुरलाई क्यामेरा देखाउँदैछु। हामी चाहिँ घुमिरहेको छौँ। यसरी घुमेर हामी अगाडि गएर लाइन लाग्छौँ। यो मन्दिर चाहिँ बेसी सहरमा रहेको छ, महादेव मन्दिर। यो चाहिँ बेसी सहर बजारदेखि करिब चाहिँ यो के भन्छ यो झाँक्री चोक, त्यहाँदेखि तपाईँहरू उता पश्चिमतिर लाग्नुभयो भनेदेखि चाहिँ अलिकति 10-15 मिनटको दूरीमा तल पर्छ। खोलाको मर्स्याङ्दी नदीको तिरैमा आडैमा रहेको छ यो मन्दिर चाहिँ। जो तपाईँहरू लोकल हुनुहुन्छ हजुरहरूलाई त सबै जानकारी छ होला। जो नयाँ नयाँ भर्खरै बेसी सहरमा बस्नुहुन्छ उहाँहरूलाई त्यति जानकारी नहुन पनि सक्छ। मलाई पनि ठ्याक्कै यो कति नम्बर वडामा पर्छ के पर्छ त्यस्तो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। म नि यहाँको अलिकति नयाँ नै भएर होला। आमाले चाहिँ यहाँ अब पूजा सामान राख्नुभएको छ। हामी चाहिँ अब मर्स्याङ्दीको जल लिन जाँदैछौँ। बाटो चाहिँ एकदमै डेन्जर छ, सिँढी सिँढी छ, तर सिँढी चाहिँ भत्किन लागिसकेको छ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान गएर समयमै बनाइदिनु भयो भनेदेखि राम्रो एउटा पर्यटकीय क्षेत्र, धार्मिक तीर्थस्थल पनि रहेको छ यो होइन। यसमा सम्बन्धित निकायको ध्यान जाओस्। हेर्नु न एकदमै साथीहरू डरलाग्दो छ नि त तल है। यो चाहिँ खोला हो, मर्स्याङ्दी नदी एकदमै सरर बगिरहेको छ, कञ्चन। यो चाहिँ बर्खाको पानी भएर बेलाको भएर एकदमै कालो कालो पानी देखिरहेको छ, एकदमै ठुलो छ। अब चाहिँ हामी तल जाँदैछौँ। यहाँ माथिबाट क्यामेराले नजिकै आएको देखाए पनि माथिबाट तल जान एकदमै अलिकति टाइम लाग्ने छ क्या, झन्डै झन्डै 5-7 मिनटै लाग्छ होला तल खोलामा झर्नको लागि चाहिँ। अब चाहिँ म पानी लिनको लागि खोलामा झर्दैछु। मेरो अगाडि अगाडि एकजना बुवा पनि हुनुहुन्छ, सायद उता उहाँ घाँस काट्न जाँदै हुनुहुन्छ। म चाहिँ खोलाको नजिकै पनि पुगिसकेँ। अब चाहिँ म पानी थाप्दैछु, तर एकदमै डर लागिरहेको छ साथीहरू, किनकि पानीको छाल एकदमै स्पिडमा आइरहेको छ। मलाई चाहिँ अलिकति त्यो ठुलो बाढीहरू भेलहरू देख्नु त्यसै नै डर लाग्छ। त्यो भएर म अलि उता नै जान सकिनँ, म छेउबाट नै पानी लिँदैछु है। मन सफा हुनुपर्छ, मनदेखि लिने हो होइन, छेउमा भए पनि फरक पर्दैन। अलिकति उता चाहिँ म जानै सकिनँ, त्यो भएर मैले छेउबाटै पानी थापेर आउँदैछु, झन्डै लडेको आउँदैछु। फेरि चप्पल लाएर नि त्यहाँ जान मिल्दैन, खाली खुट्टा हिँड्नु पर्दा मलाई चाहिँ एकदमै खुट्टा बिजाएर हिँड्नै गाह्रो भएको। खाली खुट्टा नहिँड्ने बानी भएर म चाहिँ पानी लिएर आइसकेँ। अब चाहिँ हाम्रो आमा पनि जाँदै हुनुहुन्छ पानी लिनलाई, अनि बिस्तारै बिस्तारै जाँदै हुनुहुन्छ। आमा पनि पुग्नुभयो। अब आमाले नि पानी थाप्दै हुनुभएको छ। पानी आमाले नै थापिसक्नुभयो छालमा, आमाले एकै पटकमा थाप्नुभयो। पानी थापेर हामी मन्दिरमा आइसक्यौँ। यहाँ मन्दिरमा चाहिँ भित्र पूजा सुरु भइसकेको छ। पहिलो लटको आमाहरू दिदीबहिनीहरूले पूजा गर्दै हुनुहुन्छ। उहाँहरूको भ्याइयो भने चाहिँ हाम्रो पालो हो। हामीले चाहिँ बाहिरबाट कुरिरहेको छौँ, किनकि एक लटमा अलिकति 5-5 जना मात्रै पूजा गर्न मिल्छ, धेरैजना भिडभाड गर्नु पनि गाह्रो हुने, त्यो भएर उता पूजा गर्दै हुनुभएको छ। अब चाहिँ हामीले पनि पूजा गरिसक्यौँ। मैले अगाडि सबै पार्ट देखाउन चाहिँ सकिनँ, क्यामेरा खिचिदिने मान्छे नभएर। यता चाहिँ यहाँ एकजना दिदीलाई चाहिँ एउटा देउता चढेर देवी चढेर है के छ भएर उहाँ एकदमै छटपटाइराख्नु भएको छ उता साइडमा। मैले चाहिँ उहाँको त्यति धेरै कैद गरिनँ। यता चाहिँ फेरि गुरुसँग यो सिधा पूर्ण पात्रो दान गर्नेको लाइन लागेको छ। यही लाइनमा म नि छु। पहेँलो साडी लगाएर टाउकोमा बाँधेर अड्डेको चाहिँ म नै हो। यो भिडियो चाहिँ मलाई एकजना दिदीले कैद गरिदिनु भएको, उहाँले हालिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। बाहुन बाजेले के के कुरा गर्दै हुनुभएको छ, गोत्रहरू सोध्दै हुनुहुन्छ। यो पूर्ण पात्र दान गर्नको लागि चाहिँ आफ्नो गोत्रहरू पनि चाहिन्छ। हामी अब विवाहित नारीहरूले चाहिँ हाम्रो माइतीको गोत्रभन्दा बिहे भएको घरको गोत्र भन्नुपर्दो रहेछ। यति बेला चाहिँ मलाई चाहिँ मेरो घरको गोत्र थाहा नभएर एकदमै समस्या परेको हो। तर फेरि झ्याप्प मैले सम्झेँ, कास्ट भने, त्यसपछि कास्टको दुईवटा गोत्र हुन्छ भन्नुभयो गुरुले। त्यसपछि यो र यो भन्दा ठ्याक्कै मैले सम्झेँ। त्यो भएर चाहिँ आफ्नो गोत्र चाहिँ जानिराख्नु पर्दो रहेछ। यो चाहिँ मलाई अलिकति समस्या नै भएको थियो एकछिन चाहिँ। सबैजना यसरी लाइन लागिराख्नु भएको छ, कतिजना पूजा गरेर हुँदै हुनुहुन्छ। हामी चाहिँ अलिकति ढिला नै गएको भएर अलिकति भिडभाड कम नै भएको थियो। झन्डै झन्डै हामी पुग्दा 9 बजिसकेको थियो। बिहानमा चाहिँ एकदमै भिड थियो रे, 9 बजे अलि भिडभाड कम भएको थियो हामी जाँदा। त्यसपछि जब हामी फर्किने क्रम हुँदा चाहिँ भिडभाड एकदमै फेरि बढ्दै थियो भिडभाडहरू। कतिपयले चाहिँ योभन्दा अघिल्लो हप्ता नै स्याङ्गे गर्नुभएको कारणले पनि यो हप्ता त्यस्तो धेरै भिड चाहिँ थिएन गत वर्ष जस्तो भिड चाहिँ यो वर्ष, किनकि यो वर्ष कतिजनाले थोरैजनाले मात्रै गर्दै हुनुहुन्थ्यो। कतिपयले अघिल्लो हप्ता नै, अघिल्लो श्रावणको अन्तिम सोमबार नै गर्नुभयो, कतिले यो हप्ता गर्ने भएको भएर अलिकति कम हुनुहुन्थ्यो महिला दिदीबहिनीहरू। हाम्रो आमा पनि पछाडि हटिनु भएको छ। म पनि लाइनमा अड्डिराखेको छु, मेरो पालो आउला भन्दै कुरिराखेको छु। बाजे उतै बिजी हुनुभयो, उतै बिजी हुनुभयो। हुन त विधि पुर्याएर पूर्ण पात्रो दान पनि गर्नु पर्यो होइन। हामीलाई चाहिँ आफ्नो पालो नहुँदा यस्तो आतुरी लाग्छ होइन त, मेरो छिटो आइदिए हुन्थ्यो जस्तो। जब आफ्नो पालो आउँछ अनि विधि पुर्याएर पुरै मन्त्र भनेर गरिदिए हुन्थ्यो जस्तो लाग्छ नि त। मेरो चाहिँ एउटा सामान छुटेको थियो, त्यो पनि मैले फेरि टिप्दैछु, टिपिसकेँ। यसमा हाल्नको लागि खास मैले जनै छुटेको थियो, जनै राखेको। यताको भ्यू पनि एकदमै ब्युटिफुल रहेको छ। वरिपरि जङ्गल होइन, एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्र। यता चाहिँ यो पार्टी रहेको छ। यता पनि एकदमै राम्रो छ, औ लाग्ने भ्यूहरू। यता पनि यो महिला दिदीबहिनीहरू अड्डिराख्नु भएको छ। रोजाभित्र छिर्ने क्रम जारी छ। फेरि मैले घुमाएरै हाम्रो लाइनतिर ल्यायो। मलाई चाहिँ यो भिडियो एकजना दिदीले कैद गरिदिनु भएको, अघि पनि भनिसकेँ, उहाँले मलाई थाहा नदिकनै भिडियो बनाइदिनु भएको रहेछ। पछि यस्तो मैले भिडियो बनाएको छ बहिनी भन्नुभयो। अनि उहाँले मेरो मोबाइलमा, मैले उहाँकोबाट मेरो मोबाइलमा हालेँ भिडियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। यता गुरुले यता पनि फेरि जाप गर्दै हुनुभएको छ। उहाँ चाहिँ मेरो पहिलेको घरबेटी आन्टी। लाइन लाइन भिडभाड, बच्चा बच्ची पनि कुदिरहेका छन् हो, हिँडिरहेका छन्। उतादेखि चाहिँ आउने क्रम पनि जारी नै छ, लाइन लागिराख्नु भएको छ। यो दिदीलाई यस्तो गाह्रो भइरहेको छ क्या, यस्तो यो नाग देवता चढेको भन्दै हुनुहुन्छ, नागिनको रूप देखाउँदै हुनुभएको छ। मलाई चाहिँ एकदमै डर लागेको क्या। हाम्रो आमा पनि उताबाट फर्किँदै हुनुहुन्छ। यो मन्दिर वरिपरि पनि मैले हजुरहरूलाई देखाउँदैछु। यो ढोकाबाट पनि दाजुभाइहरूको भिड लागेको छ, यता पनि बच्चाहरूको, यताको साइडमा पनि हुनुहुन्छ। यो भ्यू पनि वाउ नै छ, तर अघि पनि भनिसकेँ आज चाहिँ त्यति धेरै भिडभाड छैन। म पहिलो हप्ता पनि भिडभाड थियो। अब चाहिँ हामी फर्किँदैछौँ।
यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। हजुरको सानो सहयोग मेरो लागि धेरै महत्त्वपूर्ण हुन सक्छ।